अँध्यारोबाट उज्यालोतिर, निराशाबाट आशातिर र संसारभरि प्रेम बोक्दै क्रिसमस फेरि आएको छ। आदरणीय दर्शकवृन्द, नमस्कार, जय मसीह। क्रिसमस विशेष कार्यक्रम जोय 2025 मा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। दर्शकवृन्द, यस वर्षको सबैभन्दा रमाइलो र आशिषपूर्ण क्रिसमस विशेष कार्यक्रम जोय 2025 मा हृदयमा आशा, ओठमा मुस्कान र प्रभुको प्रेमसँग आज हामी भेला भएका छौँ। क्रिसमस विशेष कार्यक्रम जोय 2025 मा क्रिसमस सम्बन्धी तयार पारिएका प्रेरणादायक कुराकानी, क्यारल भजन र क्रिसमसको वास्तविक सन्देशलाई हेर्न र सुन्न पाउनुहुनेछ। दर्शकवृन्द, आउनुहोस् अब सुरु गरौँ क्रिसमस विशेष कार्यक्रम जोय 2025 यो मिठो क्यारल भजनबाट।
सिसिलियमको जाडोमा, डिसेम्बरको महिनामा, बेथलेहेम गाउँको गोठैमा मुक्तिदाता प्रभु येशू। सिसिलियमको जाडोमा, डिसेम्बरको महिनामा, बेथलेहेम गाउँको गोठैमा मुक्तिदाता प्रभु येशू। जन्मनुभयो लौ सुन सबैले, डम्फुको तालैमा गाउँ है सबैले। जन्मनुभयो लौ सुन सबैले, डम्फुको तालैमा गाउँ है सबैले। च्याकदुङदुङ, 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 च्याकदुङदुङ। लौ है आसङ मलेजु, लौ है नाना फुपाजु, लौ है आसङ मलेजु, लौ है नाना फुपाजु, लौ है आसङ मलेजु, लौ है नाना फुपाजु, लौ है आसङ मलेजु, लौ है नाना फुपाजु। हजुरहरूलाई यो राम्रो खबर छ, हजुरहरूलाई यो राम्रो खबर छ, जन्मनुभयो लौ सुन सबैले, डम्फुको तालैमा गाउँ है सबैले। जन्मनुभयो लौ सुन सबैले।
यो मिठो क्यारल भजनसँगै पुनः स्वागत छ क्रिसमस विशेष कार्यक्रम जोय 2025 मा। अब भने पालो भएको छ हाम्रा सहकर्मी पास्टर सुन्दर गुरुङले क्रिसमस सम्बन्धी तयार पार्नु भएको विशेष कुराकानीको।
स्वागत छ गुरुबा।
धन्यवाद। जय मसीह। Advance merry Christmas.
तपाईँलाई पनि मेरी क्रिसमस। अनि क्रिसमसको तयारी कस्तो हुँदैछ गुरुबाको?
क्रिसमसको तयारी यसपटक चाहिँ हामीले क्यारोल सिङसङलाई चाहिँ हामीले गरेनौँ।
किन नगर्नु भएन?
किनभनेदेखि चाहिँ यो कस्तो चाहिँ नि अहिलेको माहौल कस्तो देखियो भनेदेखि चाहिँ क्रिसमस क्यारोल एउटा भयो, सन्देश दिने कुरा, र त्यससँगै जोडिएको अर्को कुरो चाहिँ नि यो अलिकति डान्स त डान्स तर अलिकति उपद्रो डान्स पनि देखियो क्या, होइन?
हजुर हजुर।
र अब हामीले चाहिँ हाम्रो छोराछोरीहरूलाई, जवानहरूलाई चर्चमै कार्यक्रम गर्ने, 21-22 चर्चमै सबैलाई भेला गर्ने, क्रिसमस क्यारोल गर्ने, अनि क्रिसमसको 10 गतेको कार्यक्रम त्यो छँदैछ। यसपालि अलिकति परिमार्जित गरिरहेछौँ हामीले। परिमार्जित भन्दाखेरि पनि कस्तो भन्दाखेरि चाहिँ एउटै मान्छेले आधा घन्टा 45 मिनटको प्रवचन दिनुको सट्टामा बरु दुई तिनजना मान्छे सेलेक्ट गर्ने, अनि दुई तिनवटा विषय दिने, जस्तो फर इक्जाम्पल तपाईँको what is Christmas, Christmas भनेको के हो होइन। अर्को चाहिँ why we celebrate, किन हामीले यो उत्सव मनाउँछौँ।
उत्सव मनाउनु पर्यो।
अर्को एकजनाले चाहिँ नि प्रभु येशू ख्रीष्ट यो संसारमा किन आउनुभएको, कसको लागि आएको भन्ने खालको एक दुईवटा टपिक्स दिएर हामीले दुई चारजना व्यक्तिहरूलाई सेलेक्ट गरेर एउटा थियोलोजियनपट्टिबाट, एउटा चाहिँ नि अगुवाहरूबाट, एउटा चाहिँ नि जेनरल मेम्बरबाट गराएको छ, गराउँदैछ।
ए, जस्तै अहिले भर्खरै त हजुरले तिनवटा कुराहरू गर्नुभयो, जस्तै यही कुरा अहिले पनि हामी केही दर्शकबिन, हामीलाई हेरिराख्नु भएको दर्शकबिन अहिले पनि जिज्ञासा होला, खास क्रिसमस चाहिँ के हो त?
वास्तवमा क्रिसमस भन्ने विषय चाहिँ नि अङ्ग्रेजी यो बाइबलमा छैन। यो CHRISTS भन्ने चाहिँ क्राइस्ट मास भन्छ। अब यो चाहिँ तपाईँको युरोपमा र रोमीहरूको सम्राटहरूको समयमा चाहिँ मानिसहरूले त्यसलाई चाहिँ नि एउटा क्रिस्चियनहरूको एउटा चाहिँ नि ठुलो मास भेला गर्दाखेरि चाहिँ त्यो चाहिँ उनीहरूको त्यो सिजन अनुसार, जस्तो अब अहिले यो क्रिसमस 25 तारिक हामीले नेपालमा र एसियाको कतिवटा ठाउँमा गर्छौँ भनेदेखि कति मुलुकहरूमा चाहिँ जनवरी 7 तारिकमा छ, कति मुलुकहरूमा चाहिँ डिसेम्बरको अन्तिमतिर हो, त्यसरी मिलाउँछ। तर वास्तवमा यो चाहिँ नि ख्रिस्ट यीशुलाई विश्वास गर्ने मानिसहरूको एउटा मास भेला हो, जसले चाहिँ यीशुको मास भनेको चाहिँ अलिकति धेरै मानिसहरूको भेला,
ए, भनेपछि मास भनेको चाहिँ भेला हो। ए, भनेपछि ख्रिस्ट भनेको ख्रिस्ट भयो, मास मास भनेको चाहिँ भेला।
क्राइस्ट मास भेला, क्राइस्ट मास, ख्रिस्टलाई विश्वास गर्ने
त्यो मासको कुन शब्द खास अङ्ग्रेजी होइन भन्नुभयो, कुन?
क्राइस्टलाई चाहिँ नि उनीहरूले मान्यो।
हजुर, क्राइस्ट मान्यो।
तर क्रिसमस भन्दाखेरि MASलाई चाहिँ उनीहरूले चाहिँ नि अलिकति त्यसलाई चाहिँ डबल एस लगाएर मासमा हालिदियो, अनि क्राइस्ट मास भयो के।
ए, क्राइस्ट मास भयो। क्रिसमस हुनु पनि क्राइस्ट मास भयो होइन?
क्रिसमस त छँदैछ,
छँदैछ,
क्रिसमस भनेर बाइबलमा त लेखेको त छैन।
छैन छैन।
इभन क्रिसमस भन्ने नेपालीको पनि लेखेको त के छ भनेदेखि यीशु प्रभुको जन्मदिन।
जन्मदिन।
अब त्यो जन्मदिनलाई चाहिँ मानिसहरूले ख्रिस्टको क्राइस्ट बर्थ भनेर पनि भन्यो होइन। र त्यो समयमा चाहिँ अब धेरैभन्दा धेरै मानिसहरूले भाग लिने भएको हुनाले यसलाई चाहिँ एउटा मासको रूपमा पनि हेऱ्यो,
ए, धेरैजना भेला हुने भएको कारणले।
धेरैजना भेला हुने भएको। अब यसमा तपाईँको अब यसमा त अब प्रोटेस्टेन्ट मात्रै भन्ने भएन नि, क्याथोलिक पनि भएन, सबै नै। अब तपाईँले अहिले देख्नुभयो भने अब तपाईँको पान पसलमा पनि क्रिसमस लेखेकै हुन्छ, चर्चमा पनि लेखेको हुन्छ, हरेक बाटो गल्ली पसलमा पनि लेखेको हुन्छ। भनेपछि कति चाहिँ बुझेर मान्छेले क्रिसमसलाई मानिरहेछ, कतिले चाहिँ बुझेकै छैन क्या, बुझाउनु पर्यो। अब
भनेपछि जस क्रिसमस बुझेर मनाउँदा चाहिँ अझै क्रिसमसको अर्थ रहन्छ भन्ने तपाईँको विचार।
क्रिसमसको वास्तविक अर्थ भनेको चाहिँ ख्रिस्ट येशू यो संसारमा आउनुभएको एउटा महान दिन हो। अर्को चाहिँ उहाँको जन्म चाहिँ अलौकिक जन्म हो, र अर्को चाहिँ उहाँको अलौकिक जन्म चाहिँ यस कारणले किनकि उहाँ चाहिँ मानिसहरूको पाप बोक्नलाई, क्षमा गर्नलाई एउटा निर्दोष व्यक्तिको आवश्यक थियो। त्यो निर्दोष व्यक्ति चाहिँ कोही पनि भेटिएन। यसकारण परमेश्वरले आफ्नो दूतद्वारा चाहिँ कन्यालाई गर्भवती गराउनु भयो हो। त्यो गर्भ गराउने काम जो परमेश्वरको आत्माद्वारा प्रभुले गर्नुभयो त्यो चाहिँ एउटा सिद्ध व्यक्तिको प्रमाण हो। त्यो व्यक्तिले मात्रै मानिसहरूको पापलाई क्षमा गर्नुहुन्छ भन्ने कुरा हो होइन।
उहाँ चाहिँ जस्तै अब दोस्रो कुरा हामी जस्तै यो चाहिँ क्रिसमस चाहिँ कुराहरू भयो, सेलिब्रेसन गरिरहेको छ अहिले हामी धेरैजना बाहिरी रूपमा पनि भित्री रूपमा पनि धेरै कुरा सेलिब्रेसन उत्सवको रूपमा यसलाई मनाइराखेका छन्। खास किन उत्सव मनाउनु पर्ने कारण चाहिँ के हो?
अब यो चाहिँ अब आफ्नो आफ्नो व्यक्तिगत कतिको विचार हुन सक्ला होइन। मलाई चाहिँ के लाग्छ भनेदेखि चाहिँ प्रभु येशू ख्रीष्टको लाइफ स्टाइलमा, जीवनमा चाहिँ तिनवटा कुरालाई चाहिँ विश्वासीहरूले सधैँ याद गर्नुपर्छ क्या होइन। तर अब यहाँ चाहिँ कस्तो भइरहेछ भने क्रिसमसको डेलाई चाहिँ सेलिब्रेसनलाई चाहिँ एकदमै ठुलो प्राथमिकता दिएको जस्तो देख्छ, तर उहाँको मृत्यु पनि त्यति नै महत्त्व हो र उहाँको पुनरुत्थान पनि त्यति नै महत्त्व हो भन्ने कुराको सेलिब्रेसन चाहिँ त्यो चाहिँ अलिकति कम भएको जस्तो पनि मानिसलाई भान हुन्छ क्या। जन्म जति महत्त्व छ त्यति नै उहाँको मृत्यु पनि हो र त्यति नै उहाँको पुनरुत्थान पनि हो। मृत्युलाई जितेर आउनुभएको कुरो त ठुलो एउटा घटना हो नि त, जोडेर आउने कुरा हो।
ओहो, यो जोडेर आउने कुरा भयो।
यसरी हामीले हेर्नु छ, अब गुड फ्राइडे भन्छ नि, इस्टर भन्छ नि, त्यो भेलालाई तपाईँले हेर्नुभयो भने क्रिसमसको भेला चाहिँ अधिक मात्रामा देखिएको छ कि। यस कारण त्यसलाई चाहिँ मानिसहरूले अब क्रिसमस सेलिब्रेसन भनेर नाम दियो।
यसकारण त्यो कुरालाई चाहिँ एउटा सेलिब्रेसनको रूपमा उहाँले मनाउँदै आइराखेको छ, आफ्नो नाम दिइराखेको छ।
सेलिब्रेसन चाहिँ यस्तो पनि हो। अर्को चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँको मण्डलीले सेलिब्रेसन गर्ने एउटा कुरो भयो, अर्को चाहिँ तपाईँको फ्यामिली मेम्बर्सहरूको सेलिब्रेसन हो क्या यो।
ए, फरक विषय।
यो चाहिँ कस्तो भनेदेखि चाहिँ यो चाहिँ यस्तो किसिमको समय हो कि जुन समयमा तपाईँ वर्षौँसम्म फ्यामिली मेम्बरहरूमा क्लास छ, अनमेल छ, क्षमाको लेनदेन छैन, मिलाप छैन, बोलचाल छैन, सम्बन्ध बिग्रिएको छ, यी यस्ता सबै व्यवहारिक घटनाहरू कतिपय कुराहरू जो परिवारहरूमा हुन्छन् हो, तिनीहरूको लागि चाहिँ एउटा मिलापको समय पनि हो, क्षमा दिने समय पनि हो, प्रभु क्षमाको लागि आउनुभएको हो भनेर चाहिँ नि मानिसहरूले त्यसलाई एउटा सेलिब्रेसनको रूपमा मनाउँछ। यसै कारण क्रिसमसको समयमा 25 तारिक हामीले मण्डलीमा मनाउँछौँ भनेदेखि तपाईँको क्रिसमस इभदेखि भन्दा अगाडिदेखि नै अथवा जनवरीको सेकेन्ड विकसम्म पनि, फर्स्ट विक सेकेन्ड विकसम्म पनि मानिसहरूको सेलिब्रेसन चाहिँ कन्टिन्यू हुन्छ। किनभने धेरै परिवारहरू मेम्बर्सहरूसँगको उनीहरूको चाहिँ नि के अरे सम्बन्ध मिलाउने, भोज खान बोलाउने, घरमा आएर आदान प्रदान, प्रेम आदान प्रदान गर्ने, प्रार्थना गर्ने हो, छोराछोरीहरू नातिनातिहरूलाई अग्रजहरूसँग बसेर ढोकभेद गराउने कुराहरू पनि हुन्छ क्या सेलिब्रेसन।
जस्तै ढोकभेट भन्नाले?
ढोकभेट भन्दाखेरि चाहिँ बाजे बोजू आमा बाबुले तिमीहरूलाई प्रभुमा ल्यायो, तिमीहरूले सन्डे स्कुलमा ल्याउने काम गर्यो, मण्डलीले आज सेलिब्रेसन गर्दा तिमीहरूले पनि भाग लिन पायो, प्रभु येशू ख्रीष्टको विषयमा सुन्ने, पाप क्षमाको विषयमा सुन्ने, बाल सङ्गतिको त्यो क्लासेसहरूभन्दा पनि अधिक मात्रामा अझ आमा बाबु बाजे बोजूहरूबाट बाइबल कुराहरू सिक्ने मौकाहरू पाएको खण्डमा उनीहरूप्रति चाहिँ नि के अरे कृतज्ञता ज्ञापन गर्ने, गिफ्ट लिने, होइन, गिफ्ट आदान प्रदान गर्ने भन्ने कुराहरूको सेलिब्रेसन चाहिँ मण्डलीदेखि बाहिर पनि परिवारहरूले पनि यो मनाउने गर्छ, जस्तो हामी चाहिँ गर्छौँ त्यस्तो खालको।
ओके, जस्तै यो यही बेलामा सेलिब्रेसनको नाममा गिफ्टहरू साटासाट पनि गर्छ, लेनदेन पनि गर्छ होइन? यो गरिराख्नु पनि आवश्यक हो कि अथवा के हो यो खास?
यो वास्तवमा चाहिँ नि
किन गरिराखेको छ मान्छेहरूले यो?
वास्तवमा यो गिफ्टको एक्सचेन्ज चाहिँ नि यो चाहिँ बालबालिकाहरूको लागि हो, होइन। जस्तो अब हामी हाम्रो चर्चमा 24 तारिक चाहिँ बालबालिकाहरूलाई हामीहरू के अरे मायाको चिनो भनेर भन्छौँ क्या, अनि त्यो बालबालिका सबै नानीहरूलाई हामी दिन्छौँ त्यो दिन चाहिँ नि। अब त्यो किन भन्छौँ भनेदेखि चाहिँ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई यो संसारमा दिनुभयो र उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् र त्यसले अनन्त जीवन पाओस्। अब त्यहाँनिर परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो भन्ने जुन एउटा हरफ छ त्यो चाहिँ बालबालिकाहरूको लागि अत्यन्तै महत्त्वपूर्ण छ। किन भन्दाखेरि चाहिँ बालबालिकाहरूको जीवनमा परमेश्वरको प्रेम चाहिँ नि पुत्र प्रभु येशू ख्रीष्टलाई यस संसारमा दिनुभएको कुरोलाई हामीले जनाउने हो, देखाउने हो। तिमीहरूको जन्मदेखि मात्रै होइन, तिमीहरूको आमा बाबा बाजे बोजू मात्रै होइन, तर तिमीहरूलाई प्रेम गर्ने, तिमीहरूले गरेको नराम्रो कुराहरूको निम्ति क्षमा दिने एकजना व्यक्ति हुनुहुन्छ जसले चाहिँ तिमीहरूलाई जीवन दिनुभएको छ। यस कारण हामी तिमीहरूलाई यो उपहारहरू दिएर तिमीहरूले पनि अरूहरूलाई यो उपहार दिएर परमेश्वरको प्रेम बाँड्न सक्छौ भन्ने प्रकारले पनि हामी यो एक्सचेन्जहरू गर्न सक्छौँ, होइन।
एक्सचेन्जको कुराहरू हुन जान्छ
अर्को कुरो चाहिँ के पनि हुनसक्छ भनेदेखि चाहिँ यो उत्सवकै समयमा, सेलिब्रेसनकै समयमा पनि क्रिसमसको अवसर पारेर धेरैजसो मण्डलीहरूले चाहिँ हामीले पनि केही समय अगाडि गरेका थियौँ। त्यो चाहिँ कस्तो किसिमको सेलिब्रेसन भने चाहिँ यो चाहिँ खाने, लाउने, पिउने भन्ने कुरो चाहिँ एउटा सीमित व्यक्तिहरूले मात्रै गर्ने कुरो होइन। प्रभु चाहिँ सारा संसारको लागि आउनुभएको हो, होइन। यसो सारा संसारको लागि आउनुभयो भनेपछि सारा संसार चाहिँ को हो त? क्रिस्चियनहरू मात्रै होइन, नास्तिकहरू पनि भयो, प्रभुलाई नचिन्ने व्यक्तिहरू पनि भयो, त्यो बाहेक तपाईँको गरिब दुखीहरू पनि भयो, अनाथहरू पनि भयो।
यस कारण यो चाहिँ यस्तो किसिमको समय हो कि जस बेलामा हामीले गरिब दुखीहरूलाई पनि एक छाक खानेकुरो दिने, एउटा वस्त्र दिने, होइन, अथवा त्यो समयमा हामीले उनीहरूलाई प्रेम भोजमा निम्तो दिने, पैसा नमागिकन। र हामी चाहिँ अहिले मण्डलीमा के गर्छौँ भने सम्पन्न परिवार व्यक्तिले चाहिँ हामीले लभ फिसको एक छाकको एकजनालाई 400 रुपियाँ भन्यौँ।
यसपालि तपाईँ त्यसो गर्दै हुनुहुन्छ।
तर हामीले के भनेका छौँ भनेदेखि चाहिँ 400 रुपियाँ तपाईँले आफ्नो लागि दिनुहुन्छ भने एउटा व्यक्ति तपाईँले ल्याउनुहोस्, जुन व्यक्तिको तपाईँ आफैले 400 रुपियाँ तिरेर उसलाई तपाईँले प्रेमको भोज दिनुहोस्, सुसमाचार सुनाउनुहोस् भनेर पनि हामीले भनिरहेछौँ क्या।
ए।
त्यो चाहिँ अर्को एउटा चाहिँ नि सेलिब्रेसन हो कि यो समय चाहिँ प्रभुले सबै मानिसहरूको लागि दिनुभयो र हामीले मानिसहरूलाई दिनुपर्छ। जस्तो अब बाइबलमा तपाईँले प्रस्थानको 16 अध्यायमा तपाईँले पढ्नुभयो भने प्रभुले इजरायललाई मन्ना खुवाउनु भयो,
मन्ना खुवाउनु भयो, हजुर।
40 वर्षसम्म खुवाउनु भयो मन्ना। मन्ना के हो भनेर सोधेको थियो इजरायलीहरूले। परमेश्वरले के भन्नु, यो चाहिँ स्वर्गबाट आएको मन्ना हो, बिहान शीत परे जस्तै गरेर त्यो चाहिँ थुप्लो बस्छ, बाबर जस्तो भएको, होइन, अनि त्यो चाहिँ नि उनीहरूले चाहिँ नि जम्मा गरेर बटुलेर राख्ने भन्थ्यो। अब त्यो मन्ना कसरी आयो त? किनभनेदेखि चाहिँ नयाँ करारमा चाहिँ मन्ना चाहिँ प्रभु येशू ख्रीष्ट स्वयं नै हुनुहुन्छ। प्रभुले भन्यो म जीवनको रोटी हुँ,
रोटी हो।
मलाई खाने, देह खाने र पिउनेले अनन्त जीवन पाउँछ। यसकारण प्रभुले नयाँ करारमा चाहिँ मन्नालाई चाहिँ नि प्रभु येशू ख्रीष्ट स्वयं नै म स्वर्गबाट झरेको मन्ना हुँ, जीवनको रोटी हुँ भन्ने कुरो प्रभुले बताउनु भयो। यस कारण प्रभुले सिकाउनु भयो नि त प्रभुको प्रार्थनामा हामीले दैनिक रोटी ऊर्जा दिनुहोस्, होइन।
रोटी दिनु।
5000लाई खुवाउने बेलामा पनि प्रभुले 5000 मानिसहरूलाई, 15,000 मानिसहरूलाई प्रभुले आफ्नो रोटी दिनुभयो, होइन।
खुवाउनु। खुवाउनु।
यस कारण यो एउटा क्रिसमसको एउटा सेलिब्रेसन भन्दै गर्दाखेरि यो चाहिँ पुस 10 गतेको एउटा त्यो सीमित कार्यक्रमसँग मात्रै सीमित राख्नु हुँदैन जस्तो चाहिँ मलाई लाग्छ। यो चाहिँ विभिन्न कार्यक्रमहरू कन्टिन्यू गरेर हामीले मानिसहरूलाई कसरी कुन चाहिँ उपायबाट सुसमाचार सुनाउन सक्छौँ भन्ने चाहिँ हामीहरूको उद्देश्य हुनुपर्छ। खान नपाउनेलाई दिनु, लाउनु दिनु। अनि यस कारण अन्त हामी रोटी खाने मान्छेहरू भन्छौँ भनेदेखि रोटी त सबैको लागि हो नि त, हामीले दिनु पऱ्यो त रोटी। छरछिमेकीलाई बोलाएर दिनु पऱ्यो, गरिबहरूलाई दिनु पऱ्यो, दुखीहरूलाई दिनु पऱ्यो।
बोलाएर दिनु।
यो चाहिँ एउटा सेलिब्रेसन हो, माग्ने माग्नेहरूलाई पनि दिनु पऱ्यो भन्ने चाहिँ मलाई लाग्छ।
हो, भनेपछि जसरी प्रभुले आफ्नो जीवन दिएर हामीलाई प्रेम गर्नुभयो, हामी पनि क्रिसमस सेलिब्रेसन गर्दै गर्दा कमसेकम आफ्नो तर्फबाट कसै एकजनालाई पनि होइन केही दिनु सक्यो भने त्यो अझै उत्तम सेलिब्रेसन हो भन्न चाहनुहुन्छ, होइन त?
त्यो किन नामै त प्रेम भोज,
प्रेम भोज।
नामै त प्रेम भोज, प्रेममा खाने भोज हो, होइन।
त्यहाँ झगडा गर्नु मिलेन।
त्यस कारण प्रेम नै, प्रेमको भोज खाने हो भने अब प्रभुको भोज चाहिँ नि प्रभुसँग खाने कुरो भयो। प्रेम भोजन प्रभुको उपस्थिति भए पनि यो चाहिँ एका दुस्राको लागि पनि हामीले खाने हो भनेर हामीले प्रेम बाँड्ने कुरो, सहानुभूति दिने कुरो, माया देखाउने कुरो, क्षमा दिने कुरो, मिलाप छैन भने त्यो चर्चमा कति वर्षदेखि बोलचाल नभएको मान्छेहरू छ भने बोलचाल गर्ने समय भयो, क्षमा दिने समय भयो, मिलापको समय परिवारभित्र पनि हुन्छ, मण्डलीभित्र पनि हुन्छ।
क्षमा दिने समय हो। भनेपछि यो कतिचोटि मान्छेहरूले सबै कुरा गर्न सक्ला, तर यो क्षमा दिने विषयमा चाहिँ एकदमै गाह्रो हुन्छ नि। यो समय चाहिँ सजिलै दिन सहज हुन्छ।
क्षमा दिने कुरो चाहिँ गाह्रै कुरा हो है।
ओहो।
तर अब एउटा एकदमै रियल क्रिस्चियन, बाइबल पढ्ने, प्रार्थना गर्ने, विश्वास योग्य क्रिस्चियन छन् भन्ने र जसले बाइबल पढेको छ र क्षमाको विषयमा सिकेको छ भनेदेखि चाहिँ उसलाई अरू मान्छेले क्षमा देओस् नदेओस्, उसले आफ्नो तर्फबाट क्षमा चाहिँ दिनुपर्छ। अनि प्रभुले सिकाउनु भएको कुरा त्यही नै हो नि, तिमीले आफ्नो मानिसको अपराधहरू क्षमा गर, विश्वास हो भने,
यदि साँचो विश्वासी हो भने, जहाँ साँचो येशूलाई पछ्याउने मान्छे हो भने उसले क्षमा, विश्वासी हो भने चाहिँ उसले
बाइबल पढ्ने विश्वासी हो र प्रभुले क्षमाको विषयमा सिकाउनु भएको कुराहरूलाई यदि त्यो मान्छेले एक प्रकारले पोख्त नभए पनि क्षमाको बारेमा जानेको रहेछ र प्रचार पनि गरेका छन् भनेदेखि चाहिँ उसको लागि कोही पनि शत्रु भएन। क्षमा, अब क्षमा सबैले दिन्छन् भन्ने पनि छैन नि, होइन।
हो
तर आफूले क्षमा दियो भनेदेखि चाहिँ आफूले शान्ति भयो क्या।
हो, आफूले शान्ति।
ग्रज बोकेर, तितोपन बोकेर प्रेम भोजमा जानु सक्दैन नि हामी, हैन?
हो, नाम चाहिँ प्रेम भोज, खाने बेलामा चाहिँ फेरि दारा किट्नु भन्नु नि
नाम चाहिँ प्रेम भोज, अनि प्लेट बोकेर आफ्नो के अरे अर्को ठाउँतिर गएर खाने कुरो भएन, हैन?
भएन भएन।
त्यो दिन चाहिँ सबैसँग मिलेर खाने भोज हो, प्रेमको भोज हो भन्ने कुरा हो क्या।
हजुर हजुर। जस्तै हजुरलाई क्रिसमस भन्ने बित्तिकै के कुराको याद आउँछ?
क्रिसमस भन्ने बित्तिकै खाने भन्नु भएन के अरे, होइन? अब यो त खाने कुरो नै भन्छ नि त मान्छेले, होइन?
ठिक हो।
तर वास्तवमा भने बाइबल अनुसार हो भनेदेखि चाहिँ क्रिसमसको वास्तविक रूपमा हामीले बुझ्नु पर्दा र बुझाउनु पर्दाखेरि चाहिँ यूहन्ना 3:16 नै हो। र अर्को चाहिँ नि प्रभु येशू ख्रीष्टको विषयमा जब हामी क्रिसमसमा सेलिब्रेसन गर्दै जाँदाखेरि उहाँ चाहिँ जस्तो उहाँको विषयमा पुरानो करारले धेरै धेरै अगमबानीहरू दिएको छ। जस्तो अब तपाईँको मिकाले दिएको अगमबानीमा उहाँ चाहिँ बेथलेहेममा जन्मनुभयो र बेथलेहेम चाहिँ प्रभुको रोटीको घर भनेको छ। दाउद पनि त्यहीँ जन्मेको थियो भन्छ। भनेपछि उहाँको जन्मले उहाँ चाहिँ एउटा जीवित रोटी भएर आउनुभएको हो भन्ने कुराहरू कता दर्शाउँदछ, जुन कुरो चाहिँ मत्ती 2 मा आइकन उसले पुष्टि गरेको छ, होइन? अब जखरियाले गर्दाखेरि चाहिँ 14 अध्यायमा चाहिँ र 9 अध्यायमा विशेष चाहिँ नि उहाँ एउटा शासकको रूपमा आउनुभयो भनेको छ, राज्य गर्नलाई आउनुभएको हो र मसीहको रूपमा आउनुभयो भनेको छ, होइन? यशैयाले अगमबानी गर्दाखेरि चाहिँ 7 अध्यायमा कि उहाँ चाहिँ मानिसहरूको पाप बोक्नका लागि एउटा व्यक्ति निस्केर आउँदैछ, यिशैको सन्तानबाट, दाउदको वंशबाट, त्यसले चाहिँ नि मानिसहरूको पाप बोक्न आउनुहुन्छ भनेको। तब यो कुराहरूले के प्रमाण दिन्छ भने चाहिँ क्रिसमस चाहिँ वास्तवमा मानिस जातिकै निम्ति भनेर प्रभु आउनुभएको दिन र मानिस जातिलाई खुवाउनको लागि नै आउनुभएको दिन, प्रेम गर्नु आउनुभएको दिन हो। र अर्को चाहिँ फिलिपी 2 अध्यायमा लेखे जस्तै नै उहाँ चाहिँ मानिस भएर आउनुभयो, अलौकिक जन्म, मानिस भएर आउनुभयो र मानिसहरूको पाप बोक्नलाई क्रुसमा जानुभयो र मानिसहरूको निम्ति उहाँ कमारा बन्नुभयो र मानिसहरूलाई नम्रताको पाठ सिकाउनु भयो, मिलापको पाठ सिकाउनु भयो, दीनताको पाठ सिकाउनु भयो। र क्रिसमसले यो कुराहरूलाई जब मान्छेले मान्दै गर्दा, उत्सव मनाउँदै गर्दाखेरि यो बाइबलका अगमबानीहरूदेखि लिएर पुष्टि भएका नयाँ करारका हरेक घटनाहरूलाई हामीले याद गर्न सक्छौँ।
ओके, हजुर, हस्, एकदमै धेरै धन्यवाद।
मेरो विचारमा चाहिँ।
हामीलाई हेरिराख्नु भएको तमाम दर्शकवृन्दहरू देश विदेशबाट हेरिराख्नु भएको छ, क्रिसमस सम्बन्धी केही भन्न चाहनुहुन्छ भने, शुभकामना दिन चाहनुहुन्छ, प्लिज यो समय तपाईँलाई।
हामीले अहिले अब यो मिडिया मार्फत हेरिराख्नु भएको सबै प्रियहरूलाई यो वर्षको प्रभु येशू ख्रीष्टको जन्मदिनको शुभकामना मेरो परिवार मेरो मण्डलीको तर्फबाट। र फेरि हामीहरू लगत्तै क्रिसमसपछि हामी नयाँ सालमा प्रवेश गर्दैछौँ, 2026 साल। र 2026 सालको पनि शुभकामना, परमेश्वरको शान्ति, आनन्द, रमाहट, खुसी सबै व्यक्ति, परिवार, मण्डलीहरूमा रहेको होस्। र विशेष गरिकन यो देशको अवस्थालाई हेर्दाखेरि आज क्रिस्चियनहरूको भूमिका चाहिँ यो देशमा शान्ति ल्याउने, प्रार्थना गर्ने, अनि यो नै मेरो शुभकामना छ।
हजुर, धेरै धेरै धन्यवाद। हाम्रो पनि यहाँलाई शुभकामना, नयाँ वर्षको र क्रिसमसको हार्दिक शुभकामना।
धन्यवाद, धन्यवाद,
व्यस्तताको बावजुद समय छुट्याएर आइदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
धेरै धन्यवाद, धन्यवाद।
जय मसीह।
क्रिसमस केवल उत्सव होइन, यो त प्रेम बाँड्ने, क्षमा गर्ने र एकअर्कासँग सम्बन्ध निर्माण गर्ने समय हो। हामीसँग जोडिनु भएकोमा बीटीपी परिवार तपाईहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछ। आशा छ आजको कार्यक्रमबाट तपाईलाई मनमा आनन्द, परिवारमा शान्ति र जीवनमा नयाँ आशा मिलेको छ। हामी फेरि भेट्नेछौँ, त्यतिन्जेलसम्म हामीलाई बिदा दिनुहोस्। शुभ क्रिसमस, जय मसीह।